जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा रेडियोमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यो कार्यक्रममा स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ व्यवस्थाबाट छुटकारा। र पवित्र बाइबलको रोमीको पुस्तक 6 अध्यायको 14 पद पढेर आजको वचनको थाल्नीको यो पद पढ्दछु। साथै म यो वचनलाई लगातार सुरुवात गर्दै अगाडि पनि बढाउँदछु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, रोमीको पुस्तक 6 अध्यायमा हामीले यो कुराहरू सिकिसकेका छौँ। हाम्रो मूल पापलाई चाहिँ क्रुसले छुटकारा दिन्छ भनेर चाहिँ हामीले ती कुराहरू सुनिसकेका छौँ, यानि पवित्र बाइबलबाट सिकिसकेका छौँ। तर रोमीको पुस्तक 7 अध्यायले चाहिँ हामीलाई व्यवस्थाबाट पनि छुटकारा प्रभु येशूले गर्नुभयो भनेर चाहिँ ती कुराहरू बताएको छ। र जसरी रोमीको पुस्तक 7 अध्यायको 14 पदले मेरो शरीर चाहिँ पापमा बेचिएको छ र मेरो शरीरमा कुनै पनि असल कुराहरूले बास गर्दैन भनेर चाहिँ त्यहाँ बताइएको छ। र यो शरीरले परमेश्वरले दिनुभएको त्यो पवित्र व्यवस्था थाम्न सकेन। त्यसर्थ सृष्टिकर्ता परमेश्वरले बीचमा आउन भइकन त्यहाँ नियम बदल्न भयो। जो व्यवस्थाबाट जो परमेश्वरले राज्य गरिराख्नु भएको समयलाई चाहिँ पुरानो नियम यानि पुरानो करार भनेर चाहिँ हामीले भन्ने गर्छौँ, जो चाहिँ उत्पत्तिको पुस्तकदेखि मलाकीको पुस्तकसम्म तपाईँहरूले 39वटा पुस्तक त्यहाँ पढ्न पाउनुहुनेछ। तर जब सृष्टिकर्ता परमेश्वरले व्यवस्था बदल्नुभयो र जुन कुरालाई चाहिँ नयाँ नियम भनेर पनि भनिन्छ, जो 27वटा पुस्तक छ मत्तीदेखि प्रकाशसम्म, र नयाँ नियम यानि नयाँ करार भनेर चाहिँ हामी थाहा गर्दछौँ। र नयाँ करारदेखि चाहिँ अनुग्रहको समय सुरु भयो भनिकन बाइबलले यो कुराहरू बताएको छ। र हाम्रो शरीरले परमेश्वरको पवित्र व्यवस्थालाई थाम्नु नसकेको कारणले गर्दा परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले अनुग्रहको नयाँ व्यवस्था उहाँले ल्याइदिनु भयो। र पवित्र बाइबलको जो रोमीको पुस्तक 7 अध्यायको 9 पदले हामीलाई यो कुराहरू बताउँदछ। जब व्यवस्था धरतीमा आयो त्यो समयदेखि मेरो शरीरमा भएको यानि मानिसमा भएको जो पाप चाहिँ जुरुक्कै उठ्यो। र त्यही कुरालाई उद्धृत गर्दै रोमीको पुस्तक 7 अध्यायको 9 पदले यस्तो कुराहरू बताउँदछ। यो खण्डलाई पनि म पढेर सुनाइदिँदछु कि यो खण्डमा यस प्रकारले लेखिएको छ, व्यवस्था बिना रहँदा एकपटक म जीवित थिएँ, तर आज्ञा आएपछि पाप जागी उठ्यो र म चाहिँ मरेँ भनेर चाहिँ यस खण्डमा यसरी लेखिएको छ। र जबसम्म व्यवस्था थाहा थिएन त्यो समयसम्म पाप सम्बन्धी चेतना भएको थिएन, तर जब व्यवस्था हामीमा आयो त्यो समयदेखि पाप त हामीभित्र भएको यो शरीरमा भएको पापको स्वभाव त जुरुक्कै उठिदियो भनेर चाहिँ रोमीको पुस्तक 7 अध्यायको 9 पदले बताएको छ। र यो कुरालाई अझ राम्रोसँगले बुझ्नको लागि जो अदनको बगैँचामा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाबाट पाप भयो, तर पाप भए तापनि परमेश्वरले व्यवस्था चाहिँ दिइसक्नु भएको थिएन। व्यवस्था त सिनाई पर्वतमा मोसा मार्फत मात्र दिनुभएको हो। त्यही कारणले यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदमा मोसा मार्फत व्यवस्था आयो, प्रभु येशू मार्फत अनुग्रह आयो भनेर चाहिँ यसरी लेखिएको छ। र अदनको बगैँचादेखि यहाँ सिनाई पर्वतको समयसम्म मानिसहरूले के ठिक के बेठिक भनेर त्यो प्रकारको चेतना आफ्नै चेतनाबाट थाहा पाउने बाहेक बाहिरी नियम यानि व्यवस्था चाहिँ दिएको थिएन। र उनीहरूले व्यभिचारै गरे भने पनि उनीहरू चाहिँ त्यो अवस्थामा खुसी नै रहि नै रहन्थे, उनीहरू भित्र दोषी महसुस गर्दैनथे। मान्छे नै मारे भने पनि उनीहरू भित्र खुसी नै रहन्थे, उनीहरूले दोषी महसुस गर्दैनथे। झुट नै बोले भने पनि, अरूको केही सामान चोरे भने पनि उनीहरूको हृदयमा उहाँहरूलाई दोषी महसुस हुँदैन थियो। तर जब सिनाई पर्वतमा 10 आज्ञा मोशाको हातबाट परमप्रभु परमेश्वरले इजरायलीहरू मार्फत सारा संसारलाई दिनुभयो, यो अवस्थादेखि चाहिँ पाप चाहिँ जुरुक्कै उठिदियो र त्यो समयदेखि त मानिस आफू मरेको महसुस गर्न सुरु गर्नुभयो। त्यही कुरालाई उद्धृत गर्दै रोमीको पुस्तक 7 अध्यायको 9 पदले व्यवस्था नपाउनु जेलसम्म म जीवित थिएँ, तर जब व्यवस्था पाएँ तब म त मरेँ भनेर चाहिँ भनिएको कुराहरू चाहिँ त्यो हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो कुरालाई अझ सजिलो गरी बुझ्नको लागि एकजना गठे मान्छे, एकजना चाहिँ बेवकुफ टाइपको मान्छे, के कुरा कसो गरेर हुन्छ भन्ने कुरा त्यो असल र खराबको त्यति महसुस नभएको मानिस चाहिँ घरमा तपाईँ घरमा पाहुना लागेर बसिराख्नु भएको रहेछ र त्यो मानिसलाई तपाईँले केही गर्नु नलगाउन्जेलसम्म त्यहाँ समस्या हुँदैन। तर तपाईँले चाहिँ यो फुलको जो गमलालाई चाहिँ अलिक परतिर सारिदिनुहोस् न भनेर चाहिँ तपाईँले भन्नुभएछ र त्यो माटोको गमलालाई उसले तानेर सार्नु खोज्दाखेरि त माटोको गमलाई उसले त फोडिदिएछ। त्यस पछाडि त्यो फुललाई अलि वरतिर तानौँ भनेर चाहिँ एउटा उसले यसरी आङ्कुशेले गर्दाखेरि यताको झ्यालको सिसाइ फुटाइदिएछ। उसले त बर्बाद पार्नु सुरु गर्यो। अघि त्यो मानिस बसिरहेको समयसम्म ऊ चाहिँ ठिकै थियो, समस्या थिएन। तर जब तपाईँले केही कुराहरू गर्न लगाउनु भयो त्यो अवस्थादेखि चाहिँ त्यो मानिसले चाहिँ यहाँ तोडफोड गर्न सुरु गर्यो। भने जस्तै जबसम्म मानिसले पापी स्वभावको हुनु भए तापनि व्यवस्था पाउनु भएको थिएन, पाप जीवित हुन पाएको थिएन, पापले तागत पाएको थिएन। त्यही कुरालाई पवित्र बाइबलले पापको तागत चाहिँ व्यवस्थामा हुन्छ भनेर चाहिँ बताएको हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसर्थ तपाईँले रोमीको पुस्तक 6 अध्यायमा क्रुसले तपाईँ र मेरो मूल पापलाई खतम पार्यो र जब तपाईँले म पाप गर्नको लागि मरेँ भन्नु बित्तिकै दुष्ट आत्माको यो हामीलाई पाप गर्न लगाउने तागत शक्ति सकिन्छ भनेर चाहिँ हामीले त्यो सिकेर आयौँ। तर तपाईँले व्यवस्थाबाट पनि छुटकारा पाउनु भएको छ भन्ने कुरा जब तपाईँले रोमीको पुस्तक 7 अध्याय अनुसार थाहा पाउनुहुन्न तबसम्म दुष्ट आत्माले तपाईँको जीवनमा मौका पाइ नै रहन्छ र तपाईँलाई दोषी महसुस गराइ नै रहन्छ। र त्यही कुरालाई लिएर पाउल प्रेरितले रोमीको पुस्तक 7 अध्यायको 24 पदमा, हाय म कस्तो दुखी मान्छे, मलाई यो पापको स्वभावबाट केले छुटकारा देला भनेर चाहिँ उहाँले त्यो भावनामा, त्यो चित्कारमा भन्नुभएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यहाँ जब हामी सबै परमेश्वरको व्यवस्था आफै पालन गर्नको लागि हामी कोसिसहरू गर्दछौँ, यो अवस्थामा हाम्रो शरीर त्यो प्रकारको योग्य नभेटाएको कारणले गर्दाखेरि जे इच्छा गर्छु त्यो गर्दिनँ, जे इच्छा गर्दिनँ त्यो गर्छु, त्यसो भए त्यो गर्ने म होइन रहेछ, तर म भित्र भएको पाप रहेछ भनेर हामीले रोमीको पुस्तक 7 अध्यायको 15 र 17 पदमा पढेका थियौँ। र हामीले इच्छा गरेको कुरा नगरिरहेको तपाईँले जब पाउनुहुन्छ त्यो अवस्थामा हाय म कति दुखी मानिस रहेछु भन्ने तपाईँलाई लाग्न सुरु गर्दछ। र त्यो समयमा तपाईँ एउटा व्यक्ति नै दुई फ्याक भएर अब बाजाबाज गर्न सुरु गर्नुभएको हुँदछ। त्यो चाहिँ एकदमै चित्कारको समय हो, जुन कुरालाई चाहिँ रोमीको पुस्तक 7 अध्यायको 24 पदमा पाउल प्रेरितले भन्नुहुन्छ पवित्र आत्माबाट, हाय म दुखी मानिस, मलाई यो स्वभावबाट केले चाहिँ छुटकारा देला भनेर चाहिँ भन्नुभएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर उहाँले रोमीको पुस्तक 7 अध्यायको 25 पदमा उत्तर दिनुहुन्छ, प्रभु येशूले हामीलाई त्यो स्वभावबाट छुटकारा दिनुभएको छ भनेर चाहिँ फेरि उत्तर दिनुहुन्छ। र 24 पदसम्म पाउलले व्यवस्था अनुसार सठिक ठहरिनु, ठिक ठहरिनको लागि आफै प्रयास गर्नुभएको हामी देख्दछौँ भने, तर 25 पदमा पुग्नु भएपछि चाहिँ ओहो म आफै नसक्ने रहेछु र मलाई चाहिँ परमेश्वरको जरुरत पर्ने रहेछ, मलाई चाहिँ प्रभुको जरुरत पर्ने रहेछ र प्रभुको अनुग्रहबाट मात्र म व्यवस्था परमेश्वरको पालन गर्न सक्ने रहेछु भन्ने कुरामा चाहिँ 7 अध्यायको 25 पदमा उहाँ आफैले आफ्नो प्रश्नको उत्तर दिनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो कुरालाई सजिलो गरी बुझ्नको लागि व्यवस्था भनेको के हो त भन्दाखेरि, व्यवस्थामा चाहिँ मैले परमेश्वरको नियम पालन गर्न सक्नुपर्छ, नभएदेखि म नरक जान्छु भन्ने चाहिँ व्यवस्थाले बुझाउँदछ। तर अनुग्रह भन्नाले चाहिँ परमेश्वरको व्यवस्था अब पवित्र आत्मा परमेश्वरले मलाई पालन गर्नको लागि सामर्थ्य तुल्याइदिनुहुन्छ र परमेश्वरले नै उहाँको व्यवस्था उहाँले नै पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ अनुग्रह भनेर चाहिँ हामीले बुझ्न पर्दछ। र यो कुरालाई अलिकति सजिलो रूपमा बुझ्नको लागि रोमीको पुस्तक 7 अध्यायको 1 पददेखि 3 पदसम्म तपाईँले विचार गर्नुभयो, यानि रोमीको पुस्तक 7 अध्यायको 1 पददेखि 6 पदसम्म तपाईँले अध्ययन गरेर जानुभएको खण्डमा एउटा कन्यालाई दुईजना मानिसबाट मगनी भएको जस्तो देखिन्छ। र पहिलो मगनी गर्ने मानिसको नाम चाहिँ व्यवस्था बहादुर छ र दोस्रो मगनी गर्ने व्यक्तिको नाम चाहिँ अनुग्रह प्रसाद भनेर चाहिँ हामीले यसरी नामकरण गरौँ। तर ती कन्याले व्यवस्था बहादुरलाई चाहिँ बिहाको लागि रोज्नुभयो र बिहा गर्नुभयो। समस्या यस्तो भइदियो, व्यवस्था बहादुर त एकदम परिपक्व मानिस हुनुहुँदो रहेछ। उहाँले यति बजी उठ्नुपर्छ, यस्तो खाना खानुपर्छ, यस्तो मात्रै बोल्नुपर्छ, यो ठाउँमा मात्रै जान मिल्छ भनेर चाहिँ त्यो ठिक ठिक सठिक कुराहरू भन्दै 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 ल्याउनु भयो। यहाँ यो कन्या चाहिँ एकदमै उहाँ कमजोर थिइन् यी कुराहरूमा। उहाँ ल्याङफ्याङ प्रकारले चल्ने, समयको ख्याल नगर्ने, खाना चिप्लो चाप्लो मात्रै ज्यादा मन पराउने र उठ्नु बस्ने कुराहरूमा पनि यो समयको ख्याल नगर्ने, जति समयमा उहाँलाई मन लाग्यो त्यति समयमा सुत्ने, जति समयमा मन लाग्यो त्यही समयमा उठ्ने, यो प्रकारको समस्या रहेछ कन्यामा। र पछि गएर व्यवस्था बहादुरसँग उहाँले विवाह गर्नुभएपछि त यो कन्यालाई त मर्नु न बाँच्नु भइदिएछ। अब त उहाँ त बिस्तारै बिस्तारै मर्दै मर्दै गएको जस्तो, आफ्नो सारा आकाङ्क्षाहरूदेखि लिएर सबै सबै कुराहरू मरेको मरेकै भयो। उहाँले हरेक दिन जति प्रयास गरे पनि व्यवस्था बहादुर खुसी भएको उहाँले पाउनु भएन। यो कुरामा गल्ती भयो, त्यो कुरामा गल्ती भयो, यसो नगर्नुपर्ने थियो, त्यसो नगर्नुपर्ने थियो भनेर चाहिँ श्रीमानले भनेको भनेकै गर्नुभयो। र यो श्रीमती त दोषी महसुस भएर दोषी महसुस भएर उनी त बाँचौँ कि मरौँ भन्ने अवस्थामा यिनी पुगिन्। र यिनले मनमा सम्झिन् कि अब यो श्रीमानसँग म बाँच्न सक्दिनँ, अब कसरी छुट्ने, अब छुट्नु त मृत्युले मात्रै छुटाउन सक्दछ भन्ने प्रकारको कुराहरूमा यिनी गइन्। जाँदाखेरि रोमीको पुस्तक 7 अध्यायको 1 पददेखि 3 पदमा यहाँ श्रीमान मर्छ कि भनेर यिनले आशा गरेको त श्रीमान त एकदम परिपक्व मानिस हुनुहुँदो रहेछ, उहाँ त मर्ने त कुरै नै रहेनछ। र प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायमा स्वर्ग अनि पृथ्वी बितेर जानेछ तर व्यवस्थाको एक बिन्दु पनि बितेर जाने छैन भनेर चाहिँ उहाँले भन्नुभएको छ। र व्यवस्था बहादुर त अनन्तसम्म जिउने रहेछ र यहाँ त यो महिलालाई त, यो कन्यालाई त, यो विवाहित महिलालाई त धेरै गाह्रो परेछ। यो अवस्थामा यिनले सोचेछिन् कि त्यसो भने चाहिँ अब म आफै नै मर्नु पर्यो, उहाँको व्यवस्थाबाट म अन्त हुनको लागि चाहिँ आफै नै मर्न पर्यो भनेर चाहिँ यिनले त्यो सोचेछिन्। र यही कुरालाई यहाँ रोमीको पुस्तक 7 अध्यायको 4 पदमा यो बताएको हो। यो दृष्टान्त मैले भनेको होइन, यो दृष्टान्त परमेश्वरको वचनले यानि पावल प्रेरितले पवित्र आत्मा परमेश्वर मार्फत यहाँ भन्दै गर्नुभएको हो। र यो दृष्टान्तको चौथो पद, रोमीको पुस्तक 7 अध्यायको चौथो पद म फेरि पढिदिन्छु। यसरी मेरा भाइ हो, तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका छौ, ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग एक हो भन्नाले ख्रीष्टसँग विवाह गरेका छौ भनेर चाहिँ यहाँ भनिएको। र हामी परमेश्वरको निम्ति फलफुलाउँ। र अन्तमा यहाँ यी दुलैले यो कुरा थाहा गरिन्, अब व्यवस्था बहादुर त अनन्तसम्म जिउने हुनुहुँदो रहेछ भने उहाँ त मर्न सक्नुहुने रहेनछ भने म चाहिँ मेरो विश्वासमा उहाँप्रति मर्न पर्यो भनेर चाहिँ उहाँ चाहिँ मर्नुहुन्छ। र यहाँ उहाँलाई मगनी गर्नुहुने अनुग्रह प्रसादसँग उहाँले विवाह गर्नुहुन्छ। अनुग्रह प्रसादले पनि व्यवस्था नमान्ने कुराहरू त रहेनछ, उहाँले पनि यो गर्नै पर्छ, त्यो गर्नै पर्छ, त्यो गर्नै पर्छ भनेर त उहाँले भन्नुहुँदो रहेछ। र मत्तीको पुस्तक 5 अध्यायमा प्रभु येशूले भन्नुभयो, म व्यवस्था भङ्ग गर्न आएन, व्यवस्था पुरा गर्न आएँ भनेर चाहिँ भन्नुभयो। भने उहाँले यो पनि भन्नुभयो कि स्वर्ग अनि पृथ्वी बितेर जानेछ, तर व्यवस्थाको एउटा बिन्दु पनि बितेर जाने छैन भनेर चाहिँ उहाँले नै भन्नुभयो। र अनुग्रह प्रसाद पनि परिपक्व व्यक्ति हुनुहुँदो रहेछ। तर फरक चाहिँ अघि व्यवस्था बहादुरभन्दा फरक चाहिँ के रहेछ भने अनुग्रह प्रसादले चाहिँ आफ्नो श्रीमतीलाई उहाँले चाहिँ डिमान्ड, यो गर, त्यो गर, त्यो गर भनेर माग मात्रै गर्नुहुन्न रहेछ। तर अनुग्रह प्रसादले चाहिँ जे श्रीमतीले गर्न सक्दिनन् उहाँले आफै गरिदिएर श्रीमतीलाई योग्य बनाउनु हुँदो रहेछ, श्रीमतीलाई गर्न सक्ने बनाउनु हुँदो रहेछ र श्रीमतीलाई त उहाँले अब फलदायक पो बनाउनु भएछ। अघि व्यवस्था बहादुरले चाहिँ आफ्नो श्रीमतीलाई डिप्रेसनमा ल्याइसक्नु भएको थियो, तर अनुग्रह प्रसादले त फलदायक पो बनाउनु भयो। यही कारणले गर्दाखेरि पवित्र बाइबलमा हामीलाई यो भनिएको हो कि हामी अब व्यवस्थाबाट चाहिँ मरेर हामी अनुग्रहमा सरेका छौँ भनेर चाहिँ पवित्र बाइबलले हामीलाई यो बताएको हो। र व्यवस्थाबाट मरेर अनुग्रहमा सर्नुको अर्थ चाहिँ जब मैले शरीरबाट व्यवस्था मान्नको लागि प्रयास गर्दा गर्दा रोमीको पुस्तक 7 अध्यायको 24 पदमा पावल प्रेरितले भन्नुभए जस्तो नै, हाय म कस्तो दुखी मानिस, म जे असल गर्न चाहन्छु त्यो गर्दिनँ, जे खराब गर्न चाहन्न त्यो गर्छु, हाय म कस्तो दुखी मानिस भन्ने अवस्थामा पुगेर म आफै व्यवस्था मान्नु नसक्ने रहेछु। पवित्र आत्मा परमेश्वर, तपाईँले मलाई शक्ति दिनुहोस्, तपाईँले मलाई सहारा दिनुहोस् र मलाई व्यवस्था मान्ने तपाईँले बनाइदिनुहोस् भनेर चाहिँ भन्ने अवस्थामा हामी पुग्नुलाई चाहिँ परमेश्वरको अघि यो हाय म कस्तो दुखी मानिस भन्ने कुरालाई चाहिँ परमेश्वरको अगाडि एउटा मगमग बासना गए जस्तो नै अवस्था हुँदो रहेछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यही कुराको कारणको लागि परमेश्वरले मानिसहरूलाई व्यवस्था दिनुभएको हो भनिकन बाइबलले बताउँदछ। र जब हामी आफ्नो शरीरको तागत, शारीरिक तागत, आफ्नो यो ट्यालेन्टहरू यी सबै सक्दछौँ र म चाहिँ खतम भएँ भन्ने अवस्थामा पुग्दछौँ, त्यो अवस्थामा चाहिँ प्रभुले हामीलाई सामर्थ्य बनाउनु हुँदछ भनेर चाहिँ बाइबलले बताएको छ। र जब तपाईँले चाहिँ म व्यवस्था अनुसार शरीरले म खडा हुन नसक्ने रहेछु र मलाई अनुग्रहको आवश्यकता पर्दछ र प्रभु येशू तपाईँको पवित्र आत्मा बिना म व्यवस्था मान्न सक्ने रहेनछु, त्यसले गर्दाखेरि मलाई तपाईँले सहायता गर्नुहोस् भन्ने त्यो साँचो भावना जब पावल प्रेरित रोमीको पुस्तक 7:24 पुग्नु भए जस्तो नै जब तपाईँ र म त्यो अवस्थामा पुग्दछौँ, त्यो अवस्थामा चाहिँ हामी अब व्यवस्थाबाट छुटकारा पाएर हामी अनुग्रहतर्फ जिन्दगी सुरु गरेको हुँदछ भनेर चाहिँ बाइबलले बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।